Hello and what's up guys, our fan love you. सबैजनालाई फेरि मेरो प्यारो प्यारो the Gore the super ब्लगरको ब्लगमा स्वागत गर्दछु गाइज। सो आज डाइरेक्टली लाइभ फ्रम फ्रिजभित्रबाट आएको छु, किनभने एकदम गर्मी छ आज चाहिँ। कतारमा बसे जस्तो फिल भइरहेको छ। जान चाहिँ गएको छुइनँ म, बट I think योभन्दा गर्मी हुन्छ त्यहाँ चाहिँ, एकदम गर्मी वाइल्ड मा कसम भनेको तपाईँहरूलाई के देखाउनु यार। ओहो आनन्द आएर चाहिँ यहाँ फ्रिजमा है। सो गाइज फाइनली आज चाहिँ तपाईँहरूको लागि एकदम स्पेसल ब्लग लिएर आउन गइरहेको छु। सो आज चाहिँ यो मुकबाङ, सानो खालको मुकबाङ जस्तो हुन्छ। यो चाहिँ श्रिम्पवाला स्पाइसी श्रिम्प ओ बिग नोङसिङ के लेखेको छ। सो यस्तो टाइपको चाहिँ अब हामी चाहिँ यसमै यसलाई बनाएर खानेछौँ र तपाईँहरूलाई चाहिँ भन्नेछु यो कस्तो छ, यसको टेस्टदेखि लिएर सबै थोक। एन्ड दुईवटा अन्डा पनि छ मैले लिएर आएको किनेर होइन। सो त्यसलाई पनि हालेर चट्टसँगले चाहिँ दामी तरिकाले खानेछु है। सो एकदम गोरे दाइलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो सबैजनाले है त। मायाका साथसाथै लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। जय शम्भो, जय नेपाल, हर हर महादेव। सो गाइज हेर है, मैले यसलाई अनबक्सिङ गरिसकेको छु है। यसको अनबक्सिङ चाहिँ तपाईँहरूले देख्न पाउनु भएन, तर मेरो भुन्टीले देखेको छ चट्टसँगले। मेरो भुन्टीले, मेरो मिमीले पनि देखिरहेको छ होइन। सो यहाँ तपाईँभित्र चाहिँ के के रहेछ तपाईँहरूलाई देखाउँछु है त म त एकचोटि हेर्नु होला। सो गाइज फाइनली यस्तो छ है। हाम्रो भित्रपट्टि चाहिँ रामेन छ, रामेन है, रामेन नभनौँ न एउटा चाउचाउ। यो चाहिँ हाम्रो शुद्ध शाकाहारी रारा चाउचाउ, रारा चाउचाउसँग अनि एउटा मसला छ, यस्तो खालको मसला छ। मसलामा चाहिँ लेखेको छ big bowl noodle shrimp flavour भनेर लेखेको छ होइन। अनि मेन कुरा के हुन्छ भने यस्तोमा चाहिँ यो अहिले साइड राखौँ है, सानो सानो उयो हुन्छ क्या यसमा चाहिँ, यस्तो यो पत्ताहरू के भनौँ न, यो मेबी यो चाहिँ श्रिम्प फ्लेभर होला होइन। श्रिम्पहरू पनि छ यहाँ, सानो सानो हुन्छ, यी झिँगे माछाहरू जस्तो छ यहाँ है। सो अब चाहिँ मैले त्यहाँ अन्डा बसालेको छु। अन्डा पाकुन्जेलसम्म चाहिँ एकछिन चट्ट तपाईँहरूसँग कुरा गर्छु भनेर चाहिँ मैले हल्का दिमाग लगाएँ नि त फेरि होइन, भिडियोको लेन्थ त हल्का बढाउनु पऱ्यो नि त दिमाग लगाएर। सो ठिकै छ, अब ढिलो चाँडो नगरिकन अब म यिनीहरूलाई गीत गाउन लाउँछु मेरो भुन्टी र मिनीलाई। सो दुईजनामा कसले मिठो गीत, राम्रो गीत गाउँछ त्यसले पाउँछ अन्डाको खोस्टा। ओके गाइजहरू, अन्डाको खोस्टा कसले जित्छ है त आज। सो भुन्टी गीत गा, गर छिटो भुन्टी, खै त गीत गाऊ, गीत गाऊ, खै गीत गाएको, गीत गाएको खै, लु बाबा गर छिटो, लु गरेँ खै छिटो। अब यिनीहरूलाई म गीत गाउन सिकाउँछु ल एक दुई दिनमा, अनि इन्डियन आइडलमा पठाइदिन्छु कुकुरहरूको सोमा, नेपालमा त हुँदैन नि त होइन। सो बाई बाई गाइज, ए बाई बाई के को बाई बाई यार, अब त ल एकैछिन। हेर त यी झिँगे माछाहरू यसरी नै खान पाए त दामी हुन्छ नि, मलाई त फेरि लास्टै मनपर्छ यार झिँगे माछाहरू यार। तिमीलाई मिठो लाग्छ हो? ए दुइटा रेडी छ नि खानालाई फेरि। Bye. 1 2 3 go. So guys finally ready भइसकेको छ मेरो चाहिँ। यहाँ चट्टसँगले देख्न सक्नुहुन्छ, this is दुइटा अन्डा। यो मसला चाहिँ अहिले एकछिनमा हाल्छु र यो बट्टामा भित्र चाहिँ पानी हालिसकेको छु है। सो यसलाई चाहिँ अहिले हल्का 2-3 मिनट 4-5 मिनटसम्म चाहिँ थिचेर राख्नुपर्छ होइन। बोइलिङ वाटर छ नि, जुन बोइल वाटर भएकोले त्यसले चाहिँ भनौँ त्यो अहिलेको चाउचाउ देखाएको थिएँ नि तपाईँहरूलाई मैले, हो त्यो चाहिँ अब भनौँ न नम हुन्छ होइन, चाउचाउ एउटा खाना मिल्ने खालको हुन्छ कि। सो एकैछिन अब पर्खिनु होला, त्यसपछि म तपाईँहरूलाई अन्डा हालेर पुरा खान मन लागिसक्यो मलाई है। सो आज चाहिँ मसँग चपस्टिक नभएर चाहिँ यो फक युज गर्दैछु and this is spoon. And हाम्रो मिनीहरू रेडी छ खानालाई। आमा रेडी खानालाई रेडी तिमीहरू। आमा एकदम भनौँ न यो कप रामेन भनेको चाहिँ मेनली भनेको चाहिँ होइन कोरियाबाट स्टार्ट भएको होला जहाँसम्म मलाई लाग्छ होइन। अब मेबी अब यो हेल्दी पनि हेल्दी नै हुन्छ जस्तो लाग्छ होइन, किनभने बाहिरको खानेकुराहरू चाहिँ अलिकति हेल्थ रिलेटेड इन्ग्रिडियन्ट्सहरू चाहिँ हालेर बनाएको हुन्छ है। सो एउटा सिन रामेन भन्ने चाहिँ हुन्छ, त्यो चाहिँ लास्टै पिरो हुन्छ होइन। अब मेबी अब त्यो पनि त्यहाँ मिलाउने मिसाएको खानेकुरा भनौँ न, जुन जे मिसाएको हुन्छ नि पिरो होइन, इन्ग्रिडियन्ट्स चाहिँ मेबी कुनै राम्रै खालको पिरो हालेको हुन्छ होला क्या, त्यस्तो लाग्छ है मलाई चाहिँ। तर त्यही हो कि रामेन भनौँ न, यसलाई के भन्छ, रामेन भन्छ होइन, एउटा कप रामेन भन्छ। अब मेन भनेको ओरिजिनल्ली चाहिँ ओरिजिनेट भएको चाहिँ जापानबाट हो होइन। एन्ड जापानमा चाहिँ भनौँ न 700-800 नेपाली भनौँ होइन, यस्तो दामी दामी 700-800देखि लिएर 1200सम्म, 1500 2000 ठाउँ हेरेर हुन्छ। मान्छेहरू लाइन लाग्छ खानेकुराहरूको कि। अब नेपालमा त्यस्तो छैन नि, लाइन लागेर खानुपर्ने कहीँ पनि छैन क्या त्यस्तो। तर जापान, कोरिया, मेबी कोरियामा पनि लाइन लागेर खान्छन् क्या मान्छेहरू, खानेकुराहरूको टेस्टले गरेर हुन्छ नि, कतिजनालाई चाहिँ मन परेर। अनि एउटै खाने बानी भएपछि पनि उनीहरूलाई चाहिँ अब त्यहाँ बरु लाइन लाग्छन् 2-3 घन्टासम्म अनि खान्छन् क्या, त्यस्तो दामी दामी। अब कुरै नगरौँ, जापानमा त झन् आमामा के के पाउँछ यार, कसम भनेको हुन्छ नि। अब गएर आएँ मलाई याद त आइहाल्छ नि जापानको मा कसम लाइफस्टाइल भन्नाले पनि लट अफ थिङ्स त्यहाँ थियो भनौँ न। खानेकुराहरू खाइन्थ्यो जे होस्, बेन्तो भयो, बेन्तोहरू पनि जापानबाटै सुरु भएको होला, जापान कोरिया मेबी कहाँबाट भएको मलाई एक्ज्याक्टली थाहा भएन, तर जापानमा बेन्तो चाहिँ बाबाले खान्छन् कि, किनभने विदेशतिर चाहिँ के हुन्छ भने काम गर्नेले खाना पकाउन भ्याउँदैनन् म्याक्सिमम् होइन। त्यो भएको कारणले गर्दा पनि उनीहरूले चाहिँ बरु सारसुट के हुन्छ कम्पनीहरूले चाहिँ बक्स बनाउने होइन, अनि सजिलो पनि किन्नलाई पनि, त्यो पनि फेरि महँगै पर्छ, 400-500 रुपियाँ पर्छ, सस्तो त केही पनि छैन फेरि विदेशमा पनि, भन्नु मात्र विदेश हो होइन। अनि सबभन्दा मिठो चाहिँ सुसी पनि मिठो लाग्छ फेरि मलाई चाहिँ प्रायः जापानिज फुड पनि मिठै लाग्छ होइन। कतिजना नेपालीहरूलाई त मिठो लाग्दैन होइन, त्यो आफ्नो सबको अब चोइस हुन्छ। सुरुचोटि जाँदा चाहिँ अब सुरुचोटि यस्तो भएको थियो कि तपाईँहरूलाई भन्छु है त, फर्स्ट टाइम हामी जापान गयौँ होइन। जापान जाँदाखेरि चाहिँ के भयो भने त्यहाँ रिसिभ गर्न मान्छेहरू आउँछन् कि भनौँ न स्कुलको होइन, हामी स्कुल स्टुडेन्टमा गएको थियौँ, अनि स्कुलको स्टुडेन्ट रिसिभ गर्न चाहिँ अब मान्छेहरू आए। अनि सुरुमा चाहिँ अब हामीलाई फर्स्ट टाइम जापान आएको भएको कारणले गर्दाखेरि चाहिँ अब खाजा खान लिएर गयो क्या, जापानिज खाजा। आमामा मान्छेहरू कतिजनालाई पखाला चढ्यो, कतिलाई के भयो होइन। सुरुमा त मलाई पनि मिठो लागेन, त्यहाँ अर्कै हुँदो रहेछ, हरेक देशको त एक एकवटा बास्ना हुँदो रहेछ कि, मैले त्यो थाहा पाएको है त्यहाँको त्यो हुन्छ नि लाइक कस्तो अर्कै खालको कि, अब एक्ज्याक्टली त भन्न सक्दिनँ, यस्तो भएको छ है, तपाईँहरूलाई देखाउँछु म, लगभग रेडी भइसकेको छ, हेरौँ है त। अलिकति हार्ड हार्ड भएको रहेछ होइन। अब यसमा चाहिँ मसला हाल्ने, मसला हालेर चट्टसँगले घोल्ने, घोलेर अन्डा हालेपछि चट्टसँगले खाने। अनि त्यो के भन्दै थियो भने म हरेक देशको बास्ना छ क्या एउटा भनौँ न, त्यहाँको खानेकुराहरूमा एउटा युज हुने त्यो बास्ना चाहिँ प्रायः कतिजना हामी नेपालीहरूलाई मन पर्दैन र अझै पनि खाँदैनन् कतिजनाले होइन। तर मलाई चाहिँ मिठै लाग्छ जापानिज फुडहरू भयोदेखि होइन, धेरै कुराहरू छ, मिठै लाग्छ, हेल्थको लागि चाहिँ एकदम राम्रो हो है जापानिज खानाहरू चाहिँ। उनीहरूले यस्तो अब भनौँ न नेपालको जस्तो हुँदैन क्या धेरै कुराहरू उयो। अब हल्का मसला हाल्दैछु है, सबै हाल्दा हुन्छ होला। पानीको लेभल चाहिँ यहीँ देखाएको हुन्छ होइन, ठ्याक्कै घेरा लगाएको हुन्छ क्या बिचको कपमा गोलो टाइपको, त्यसमै हालेर खाँदा हुन्छ तपाईँहरूले। यो पुरा अजिनामोटो छ जस्तो छ त यसमा चाहिँ। तर मैले कोरियन रेस्टुरेन्टमा काम गर्दाखेरि पनि है अजिना चाहिँ पुरा हाल्थ्यो यार खानेकुराहरूमा। अघि मसला हालेर चाहिँ बोइल गर्नुपर्ने रहेछ है, ठिकै छ। ओहो बास्ना आइसक्यो अहिले नि यहाँ। यो अहिलेको त रातो हो श्रिम्प, यही हो श्रिम्प। हल्का हाम्रो अन्डा पनि हालिदिउँ ल। फाइनल रेडी छ हाम्रो खानेकुराहरू। अब खाएर टेस्ट भनिदिन्छु कस्तो छ यो है। अनि यसको प्राइस चाहिँ म तपाईँहरूलाई अन्तिममा भन्दैछु कति पर्यो भनेर। अब I don't know यो लोकल के भन्छ यसलाई, सपिङ सेन्टरतिर पाउँछ कि पाउँदैन, बट मैले चाहिँ काठमाडौँबाट अर्डर गरेको because अब अलिक खतरा मान्छे हो नि त म त। वा, अझ हात के अरे चपस्टिक भएपछि दामी मजा आउँथ्यो अरे खानालाई पनि। के गरेको है? अब चाहिँ म खाना गइरहेको छु। सो यस्तो हुन्छ, I don't know कस्तो आएर चाहिँ क्यामेरा एङ्गल है, जस्तो आयो भने पनि मन पराइदिनु होला, ट्राई मात्र गर्दैछु। दामी रहेछ यार टेस्ट, कस्तो मन पऱ्यो यार। माछाको यो हुन्छ झिँगे माछाकै फ्लेभर आइरहेछ यार सुप, दामी दामी मिठो लाग्यो यार। जापानमा यस्तो खानेकुराहरू चाहिँ बबाले पाउँछ कि, अनि सानो सानो यो 7-Elevenहरू भन्ने हुन्छ होइन, 7-Eleven family मार्टहरू हुन्छ, त्यस्तोमा पनि यस्तोहरू बेच्छ। यो फ्राई आइटमहरू हुन्छ नि, यस्तो दामी हुन्छ यार त्यो यार। ससेजहरू भयो होइन, फ्राई गरेर राखेको हुन्छ, दामी हुन्छ क्या टेस्ट जुस। सो हल्का अन्डा खाँदैछु है यार है। हेर भाइ, दुई दिनको जिन्दगी हो होइन, यति साह्रो पनि लोभ नगरौँ कि आफ्नो हेल्थ हेरेर भनौँ न। मान्छेहरू कोही कोही के हुन्छ भने खानालाई लास्टै लोभ गर्छ नि, त्यस्तो चाहिँ गर्नु हुँदैन कि। यदि आफूले हल्का कमाइरहेको छौँ भनेपछि त्यसको 25% चाहिँ आफ्नो हेल्थलाई पनि हेर्नु पऱ्यो कि। हेल्थै बिग्रियो भने होइन, जे पाइदिए खाएर नराम्रो खानेकुराहरू, लो क्वालिटीको खानेकुराहरू खाएर चाहिँ हेल्थ बिग्रियो भने पछि फेरि काम गर्न सकिन्न नि त, because health is wealth भन्छ नि। सो that's why आजको मेरो यो भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई? दामी आज यो श्रिम्प, झोलवाला श्रिम्प दामी छ कसम भनेको, तपाईँहरू खान सक्नुहुन्छ यसको है। यो स्पाइसी श्रिम्प लेखिरहेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। मलाई चाहिँ मिठो लाग्यो। सो तपाईँहरू पनि तपाईँहरूले पर्चेस गरेर चाहिँ खान ट्राई गर्नु होला एकचोटि, मिठो छ यसको फ्लेभर। एन्ड अरू त के भन्नु, यस्तै हो। अब नयाँ नयाँ खानेकुराहरू टेस्ट गर्दै गर्छु म पनि। र भिडियोलाई के कस्तो लाग्यो है, यदि कि मबाट केही गल्ती भयो भने चाहिँ माफ गरिदिनु होला होइन। र तपाईँहरू पनि जापान जान चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क नगर्नु होला, कन्सल्टेन्सीमा गएर सम्पर्क गर्नु होला। कन्सल्टेन्सीहरूले राम्ररी तपाईँहरूलाई चाहिँ जापानसम्म पुर्याइदिनु हुनेछ। And thank you guys for watching and don't forget to like, share and subscribe my channel. See you tomorrow my daily vlogs. सबैजनालाई जय शम्भु, जय नेपाल, हर हर महादेव। Take care, bye bye, love you all. Mini, mini,